अध्यक्ष हाम्रो चितवन तमू प्ये ल्हु संघ जिल्ला कमिटीको अध्यक्षज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, साथै उहाँको सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, अनि यहाँ चुरुमुबै चुरुखाउतबा मामा पाउमा रिमा मोलमा मोलसुमा सबैमा म र मेरो साथीहरू भूपेन लगायत हामी सबैको तर्फबाट यहाँहरू सबैलाई नमस्ते। सबभन्दा पहिला आजको यो कार्यक्रम जुन चितवन जिल्ला कमिटीले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो सम्मान अथवा बधाई कार्यक्रम हाम्रो लागि, यसको लागि हामी सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पहिलो चाहिँ म आफ्नो छोटो परिचय म दिन चाहन्छु। तलरी भिनाङ्ग नासर टिबन मिया सदरी मेरो गाउँ चाहिँ सिक्लेस हो, म सिक्लेसको मान्छे हो भन्न खोजेको हो, यति हो मैले भन्न खोजेको है, म सिक्लेसको मान्छे हो। आज चाहिँ म यो सम्मान अथवा बधाई कार्यक्रम र हाम्रो यो किताबको जुन विमर्श छलफल हुँदैछ, यो कार्यक्रममा मैले यहाँहरूको अगाडि मेरो तर्फबाट केही कोसेली हुन सक्छ भन्ने हिसाबले चाहिँ म एउटा सानो कार्यपत्रको रूपले लिएर यहाँ उपस्थित भएको छु। अनि यो कार्यपत्र अथवा मैले भनेका कुराहरू मैले खास गरी चाहिँ सिक्लेस र पोखराको वरिपरि बसेर त्यहाँको गुरुङ समुदायको अध्ययन गरेर चाहिँ यो कार्यपत्र मैले यो तयार बनाएको हुँ। त्यसले गर्दाखेरि यो कार्यपत्रले चितवनको गुरुङ समुदायलाई छुन सक्छ अथवा छुन सक्दैन, कतिसम्म मिल्न सक्छ कतिसम्म मिल्न सक्दैन, सायद यो कार्यपत्र अध्ययन गर्नुभएपछि हजुरहरूले यो यसरी चाहिँ थाहा पाउनुहुन्छ होला जस्तो मलाई त्यो आशा लाग्छ। किनभने मैले लेखेका अथवा मैले बोलेका कुराहरू म एउटा ठाउँको, एउटा गाउँको अथवा एउटा सीमित एरियाको कुरा गरेर चाहिँ म छलफल गर्छु, कुराको उठान गर्छु। त्यो कुरा चाहिँ सबै गुरुङहरूसँग सबै ठाउँमा त्यो मिल्न सक्छ, मिल्नुपर्छ भन्ने चाहिँ मेरो तर्फबाट म चाहिँ त्यो भन्न चाहन्न। त्यसले गर्दाखेरि यो हुन पनि सक्छ, नहुन पनि सक्छ, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। अब म चाहिँ यहाँहरूको अगाडि यो कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। गैचो कार्यपत्र खैले तयारलाई म भिन तमु जाति अथवा समुदायको परम्परागत संस्कार संस्कृति प्ये-ताँ-ल्हु-ताँको अभ्यास र अहिलेका चुनौतीहरू भनेर चाहिँ यो शीर्षक यसरी राखेको छ। यो शीर्षक चाहिँ यसमा दुईवटा कुरा छ। एउटा चाहिँ परम्परागत हाम्रो संस्कार संस्कृति भन्ने कुरा छ, अर्को चाहिँ त्यो परम्परागत संस्कार संस्कृतिमा के खालका समस्याहरू अथवा के खालका चुनौतीहरू आइपरेका छन् भन्ने चाहिँ त्यो दुईवटा कुरा छ। यसमा यो कार्यपत्रमा चाहिँ त्यो दुईवटा कुरा छ भनेर चाहिँ मैले यहाँबाट यसरी भने। यो कार्यपत्र चाहिँ मैले एउटा खण्डमा चाहिँ परिचय खण्ड भनेर छुट्याएको छु। अर्को खण्डमा समस्याको आन्तरिक हाम्रो गुरुङ समुदायमा परम्परागत हाम्रो संस्कार संस्कृतिमा देखिएका आन्तरिक समस्याहरू के के हुन् त भन्ने कुरा देखाएको छु। अर्को खण्डमा चाहिँ बाह्य चुनौतीहरू अथवा बाह्य समस्याहरू भनेर देखाएको छु। अनि अर्को खण्डमा चाहिँ यो समस्याको सम्भावित समाधानहरू यसरी हुन सक्छ भनेर चाहिँ मैले यहाँनिर यसरी यो कार्यपत्रलाई विभाजन गरेको छु। पहिलो खण्डमा चाहिँ यो परिचय भन्ने खण्डमा संस्कार भनेको के हो अथवा संस्कृति भनेको के हो भन्ने कुरालाई मैले यहाँनिर यसको मोटामोटी परिभाषा दिएर चाहिँ यो संस्कार हो, यो संस्कृति हो भनेर चाहिँ यसरी भनेको छु। र यसमा चाहिँ यो संस्कृति भन्ने जुन छ यो चाहिँ अलिकति बृहत रूप हो, बृहत प्र्याक्टिस हो भन्छ यो एन्थ्रोपोलोजीमा। भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा, कानुन, नियम जति हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा हामी गर्छौँ, खानपिनदेखि लाउन अथवा बोलचाल सबै चिजलाई चाहिँ एन्थ्रोपोलोजीमा संस्कृति भनेर चाहिँ यसको समग्र परिभाषा चाहिँ यसरी दिएको छ। र यसलाई चाहिँ मैले अलिकति केही एन्थ्रोपोलोजिस्टहरूको साइटेसन अथवा उनीहरूको चाहिँ भनाइलाई मैले यहाँनिर राखेको पनि छु। र यसको साथमा चाहिँ गुरुङको संस्कार र संस्कृति अहिलेसम्म यो जिउँदो रहनुको कारण, गुरुङको संस्कार र संस्कृति भन्ने बित्तिकै हामी चाहिँ पुरानो संस्कार र संस्कृतिको कुरा गर्छौँ। अहिले यो नयाँ संस्कार र संस्कृतिको कुरा होइन, पुरानो संस्कार र संस्कृति, हाम्रो पुरानो जुन परम्परा छ, हाम्रो पुरानो जुन सामाजिक मूल्य मान्यता छ, त्यो सामाजिक मूल्य मान्यता जुन परम्परागत हिसाबले हामीले अभ्यास गर्दै आएका छौँ, आएका थियौँ, त्यसको चाहिँ कुरा हो। र यो पुरानो संस्कार र संस्कृति अहिलेसम्म हामीले प्र्याक्टिसमा पाइरहनको कारण, अहिलेसम्म यो अभ्यासमा हुनुको कारण अथवा अहिलेसम्म चाहिँ यो जुन पुरानो संस्कार र संस्कृति ननासिनुको कारण, यो नहराउनुको कारण के चाहिँ हो भन्छ भन्दाखेरि गुरुङहरूको बसाइँ सराई गर्ने क्रममा अब यहाँदेखि उहाँदेखि भन्ने कुरा पनि छ, तर मोटामोटी हामी चाहिँ मङ्गोलिया अथवा साइबेरिया, मङ्गोलिया, चिनदेखिको कुरा ल्याएर अन्नपूर्ण हिम श्रृङ्खलाको सेरोफेरोसम्म आउँदाखेरि गुरुङको संस्कार र संस्कृति हामीले अथवा हाम्रो पुर्खाहरूले जस्तो हिसाबले प्र्याक्टिस गर्दै आएको थियो, जस्तो हिसाबले त्यसलाई चाहिँ प्रयोगमा ल्याउँदै आएको थियो, त्यो अन्नपूर्ण हिम श्रृङ्खलाको सेरोफेरोमा जहाँ एकदमै पहाड, जङ्गल, मरु, एकदम यो ठुलो नदीहरू, ठुलो खोजहरू र त्यस्तो चाहिँ अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो ठाउँ भन्छौँ होइन, प्राकृतिक हिसाबले चाहिँ सुन्दर ठाउँ हो, तर मान्छे बस्न चाहिँ उत्पादनको हिसाबले निकै अप्ठ्यारो ठाउँ हो त्यो ठाउँ भनेको। त्यो ठाउँमा रहनुको कारणले गर्दाखेरि गुरुङहरू माथिबाट आउने जुन तिब्बतियन कल्चर थियो त्यसको प्रभाव पनि पर्न सकेन र दक्षिणबाट आउने जुन हिन्दूको कल्चर थियो त्यो प्रभावले पनि त्यहाँको गुरुङहरूको संस्कार र संस्कृतिलाई प्रभाव पार्न सकिएन। त्यसले गर्दाखेरि गुरुङको जुन पुरानो संस्कार र संस्कृति हामी प्ये-ताँ-ल्हु-ताँ भन्छौँ अथवा हाम्रो आफ्नो परम्परा भन्छौँ, हाम्रो आफ्नो पुर्खाहरूको कन्ट्रिब्युसन भन्छौँ, हाम्रो इतिहास, हाम्रो घटना, हाम्रो संस्कार र संस्कृति भनेर हामी जुन तरिकाले यसलाई स्वीकार गर्छौँ त्यो चाहिँ अहिलेसम्म जीवित रहनुको कारण अथवा हाम्रो पालासम्म चाहिँ यो प्र्याक्टिसमा रहनुको कारण चाहिँ यसरी चाहिँ देखाउँछ। अर्को कुरा भनेको अब यो संस्कृतिका विशेषताहरू भनेर मैले यहाँ पाँचवटा विशेषताहरू दिएको छु। यो पाँचवटा विशेषताहरू, अब संस्कृति के चाहिँ हो त, के चिजलाई चाहिँ संस्कृति भनिन्छ भन्ने कुरा चाहिँ यो संस्कृति सिकिन्छ, यो हामी आफैले बुझौँ होइन, यो धेरै कुरा नगरिकन हामी आफैले यसरी बुझौँ। संस्कृति हस्तान्तरण हुन्छ। संस्कृति हस्तान्तरण भन्नाले एउटा पुस्ताबाट अर्को पुस्तामा अथवा बाउबाट छोरामा, छोराबाट उता फेरि नातिमा, अथवा एउटा छिमेकबाट अर्को छिमेकमा, एउटा डाँडाबाट अर्को डाँडामा, एउटा खोलाबाट अर्को खोलामा, एउटा जातिबाट अर्को जाति, एउटा समुदायबाट अर्को समुदायमा चाहिँ यो हस्तान्तरण हुन्छ भन्ने कुरा चाहिँ हो। यसरी चाहिँ यो संस्कृति भनेको यसको विशेषता भनेको यो भन्न खोजेको हो। अनि संस्कृति चाहिँ गतिशील हुन्छ भनेको चाहिँ कल्चर is dynamic भनेर भन्छ। यो संस्कृति चाहिँ गतिशील हुन सकेन भने, डाइनामिक हुन सकेन भने यो कल्चर चाहिँ रहँदैन, यो देख्न पाउँदैन भन्छ। अनि संस्कृति चाहिँ परिवर्तन हुन्छ भन्छ। संस्कृति परिवर्तन हुन्छ भनेको हिजो चाहिँ जुन खालको संस्कृतिको अभ्यास गरेको थियो त्यो संस्कृति चाहिँ अहिले ठ्याक्कै त्यस्तो नहुन सक्छ, केही रूपमा चाहिँ परिवर्तन भएको हुन्छ। ठाउँ विशेषले, मान्छे विशेषले, समुदाय विशेषले, जाति विशेषले अथवा समय अनुकूल चाहिँ यो संस्कृति परिवर्तन हुँदै जान्छ भन्छ। अर्को कुरा चाहिँ संस्कृति मृत हुन्छ भनेको चाहिँ कल्चर is dead भन्छ। यो माथिको कुराहरू अथवा माथिको जुन विशेषताहरू हामीले अपनाउन सकेन भने आखिरमा चाहिँ संस्कृति चाहिँ हराउँछ, संस्कृति चाहिँ मृत्यु हुन्छ, संस्कृति चाहिँ देखिन्न पाउँदैन भन्न खोजेको हो। अब तल दुईमा गएर आन्तरिक समस्या र चुनौतीहरू भनेर दिएको छ। यहाँ थोरै हजुरहरूले पढ्नुहोला। यो आन्तरिक समस्या र चुनौती म चाहिँ यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि गुरुङहरूको संस्कार र संस्कृतिको बारेमा कुरा गर्नु पर्दाखेरि म चाहिँ स्वभावैले र व्यवहारिक हिसाबले म चाहिँ अलिकति पुरातन मान्छे हो। म अलिकति पुरानो संस्कार संस्कृतिको कुरा गर्ने, आफ्नो आइडेन्टिटीको कुरा गर्ने, अनि पुरानो संस्कार र संस्कृतिलाई हराउन हुन्न, यसलाई बचाउनुपर्छ, यसको विकास गर्नुपर्छ। सबै गुरुङ समुदायले अथवा गुरुङ बाहेकका अरू जाति समुदायले पनि गुरुङहरूको परम्परागत संस्कार र संस्कृति बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने म अहिलेसम्म त्यसको एडभोकेट अथवा यो वकालत गर्दै आएको छु। त्यसले गर्दाखेरि म यो कुरामा चाहिँ मेरो विचार हजुरहरूको विचारसँग त्यो नमिल्न पनि सक्छ। मैले अघि नै भने म जे कुराको वकालत गर्छु, म जे कुरा बोल्छु, मैले जे कुरा अध्ययन गरेर यहाँहरूको माझमा राख्छु त्यो कुरा चाहिँ यही हो भनेर चाहिँ त्यो नमिल्न सक्छ, नहुन सक्छ। अथवा म चाहिँ यो संस्कार र संस्कृतिको कुरा गर्दाखेरि अलिकति मेरो हिसाबले अलिकति छुचो तरिकाले म चाहिँ कुरा गर्छु है। त्यसले गर्दाखेरि मैले चाहिँ यो आन्तरिक समस्यामा मैले यस्तै कुराहरू राखेको छु। आन्तरिक समस्यामा चाहिँ विभाजित मानसिकता, यो विभाजित मानसिकता भनेको के हो भन्दाखेरि मैले यहाँनिर कसरी उल्लेख गर्न खोजेको छु अथवा कसरी चाहिँ यहाँनिर बोल्न खोजेको छु भन्दाखेरि गुरुङको समाज अथवा गुरुङ समुदायमा ठुलो विभाजनको मानसिकता छ। मैले यो कुरा गर्दाखेरि त फेरि यसैको प्रचार गर्यो, फेरि यही पुरानो कुरा ल्यायो यो मान्छेले भन्ने कुरा हुन्छ। तर हामी सबैको मनमा अथवा हामी यो हलमा नहुनेहरू हैन, बाहिरका जति गुरुङहरू छन् अथवा हाम्रो भूपेन सरले क्लासमा जस्तो खालको गुरुङको बारे पढाउनुहुन्छ हैन, त्यो बुकमा पनि विभाजित नै छ हैन, हाम्रो मनमा पनि विभाजित नै छ। हामी यो विभाजित मानसिकताले एकदमै ग्रसित छौँ है। खास गरी यो चाहिँ जब यो वंशावली लेख्ने चलन आयो गुरुङ समुदायभित्र, यो वंशावली लेख्ने चलन आउने र वंशावली लेख्ने चलनदेखि यता जनकलाल शर्मा अनि शेखरनाथ सुवेदी, नरहरिनाथ, त्यसपछि आएर हालसालै डोरबहादुर विष्ट, उहाँहरूले लेखेका जुन विभाजित कुराहरू छ गुरुङ समुदायको, यो ठुलो र सानो होइन, यो म भन्न चाहिँ म लजाउँदैन, म चाहिँ यो भनिहाल्छु। यस्तो कुराहरू चाहिँ म जहाँ गए पनि म चाहिँ गुरुङ समुदायभित्र म यो कुरा भनिहाल्छु, यो जातको त्यो जातको, ऊ चाहिँ होइन ठुलो जातको, यो चाहिँ सानो जातको भन्ने जुन खालको विभाजित मानसिकता छ, यो विभाजित मानसिकताले र यसको प्र्याक्टिसले गर्दाखेरि हाम्रो परम्परागत अथवा हाम्रो पुरानो चालचलन, हाम्रो पुरानो बेतालुतामा जो हामी पज्यु लौरी अथवा बौन लामाहरूले जुन हाम्रो पुरानो संस्कार संस्कृतिको अभ्यास गर्दै आएका थिए, त्यसमा चाहिँ आन्तरिक हिसाबले चाहिँ यो ठुलो चुनौतीको रूपमा आइरहेको छ र यो अझै बढिरहेको छ। यो किन बढिरहेको छ भन्दाखेरि अहिलेको स्थितिसम्म आउँदा पनि पहिलो पहिलो चाहिँ कलेज लेभलमा मात्रै यस्तो कुराहरू अलिअलि पढ्न पाइन्थ्यो। गुरुङभित्र यति जात हुन्छ, गुरुङभित्रको यो जात भनेको ठुलो हो, यो जात भनेको सानो हो भन्ने कुराहरू चाहिँ कलेज लेभलमा अलिकति हुन्थ्यो। झन् अहिले चाहिँ यो गणतन्त्र होइन सङ्घीयता के के भन्ने आएपछि कक्षा 1-2 मा पनि यस्ता कुराहरू चाहिँ पठन पाठनमा चाहिँ राखिएको छ। त्यसले गर्दाखेरि यो जुन विभाजित मानसिकता हामी बिचमा छ त्यसको चाहिँ उन्मूलन हुन निकै गाह्रो छ। यसले चाहिँ गुरुङहरूको पुरानो संस्कार संस्कृति, पुरानो संस्कार संस्कृति भनेको जस्तो चाहिँ टु भन्नेलाई के भन्ने, लेम भन्नेलाई के भन्ने, कोन भन्नेलाई के भन्ने, अथवा पच्युले के गर्छ, लौरीमनी तलमु, लमनी तलमु, हैन, रिमा आमै तलमु भन्ने कुरामा चाहिँ ठुलो समस्या चाहिँ यसले ल्याएको म देख्छु है। म अघि नै भने मैले यो कुरा गर्दाखेरि हजुरहरूलाई कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ, पछि भन्न पाउनुहुन्छ, तर म चाहिँ भनिहाल्ने मान्छे हो यस्ता कुराहरू म, किनभने मैले चाहिँ अघि नै भने यो अध्ययन भनेको मैले चाहिँ सिक्लेस र पोखराको वरिपरि चाहिँ अध्ययन गरेर बनाएको कार्यपत्र भएको हुनाले मैले समाजमा जे देखेँ गुरुङहरूको मैले चाहिँ त्यो ल्याएको हो। अर्को कुरा भनेको सङ्गठनमा विभाजन। अब 46-47 सालदेखि सबै जाति समुदायले आफ्नो सङ्गठनहरू, आफ्नो संस्थाहरू औपचारिक हिसाबले स्थापना गर्न पाउने, प्रचार प्रसार गर्न पाउने, खोल्न पाउने, हिँड्न पाउने, बोल्न पाउने त्यस्तो खालको अधिकार हामीले पायौँ। त्योभन्दा अगाडि हाम्रो चाहिँ अब रोधीमूलक अनौपचारिक हिसाबले चाहिँ कोहीबो थियो, होइन, अनौपचारिक हिसाबले चाहिँ छौँसधीहरू थियो, होइन। तर 47 सालदेखि यता हामीलाई चाहिँ औपचारिक हिसाबले आफ्नो सङ्घ संस्थाहरू स्थापना गर्न पाउने, आफ्नो कुराहरू चाहिँ राख्न पाउने, आफ्नो सङ्गठनहरू बनाउन पाउने त्यो खालको स्थिति आयो। त्यो खालको स्थिति आउने सँगसँगै गुरुङहरूको चाहिँ मैले देखेको अब तमुधी भनेर एउटा आयो, तमु छोजधी भन्थ्यो पहिला, म पनि तमु छोजधीको 51 सालको विद्यार्थी सङ्गठनको सदस्य हो। म चाहिँ हाम्रो जगतजीसँग मलासँग चाहिँ छोजधीको कार्यक्रममा पनि अनि पेलोसँग कार्यक्रममा पनि मेरो 20औं वर्षको चिनजान हो उहाँसँग। म धेरै काम गरेँ मैले छोजधीमा। त्यसपछि चाहिँ तमु युल छोजधी भन्यो, अनि अहिले चाहिँ तमु युल छोजधी गुरुङ राष्ट्रिय परिषद भनेर भन्यो भनेपछि यो एउटा संस्था छ। अनि अर्को तमू प्ये ल्हु संघ भनेर अर्को संस्था भयो, अर्को चाहिँ बौद्ध अर्को सदन भनेर पोखरामा एउटा छ, अनि अर्को चाहिँ बौद्ध सेवा समिति भनेर काठमाडौँमा एउटा छ, अनि तमु समाज भनेर चाहिँ नेपालमा पनि छ, अनि बाहिर पनि धेरै छ। यसले गर्दाखेरि यो जुन हामीमा होइन, हामी एउटै समुदाय हौँ भने मैले भन्न खोजेको कुरो चाहिँ यो, हामी गुरुङ अथवा हामी तमु एउटै समुदाय हौँ भने हामीभित्र किन यति धेरै सङ्घ संस्थाहरू स्थापना गर्नुपर्ने आवश्यक आयो त? होइन, यो त साङ्गठनिक हिसाबले त धेरै उत्पादन भए पनि यो काम गर्ने हिसाबले अथवा बाहिरबाट हेर्ने हिसाबले त यो त राम्रो देख्दैन यसले, होइन। समाजमा यसले चाहिँ एउटा संस्थाले एउटा कुरा गर्छ, अर्को संस्थाले अर्को कुरा गर्छ, होइन। एउटा संस्थाको विरोध अर्कोले गर्नै पर्ने, एउटा संस्थाको खण्डन अर्को संस्थाले गर्नै पर्ने, यो हामी गुरुङहरूको कुरो गर्दैछौँ म अहिले, है। हामी बिचमा यस्तो खालको समस्या छ है भनेर चाहिँ यो आन्तरिक समस्याको रूपमा मैले चाहिँ यसलाई यसरी चाहिँ हेरेको छु। अर्को कुरा भनेको चाहिँ यो सांस्कारिक विभाजन। सांस्कृतिक विभाजन भनेको हामीले गर्ने जुन दैनिक अथवा वार्षिक संस्कार संस्कृतिहरू छन्, हाम्रो परम्पराहरू छन्, यसमा पनि हामी विभाजित छौँ, यसमा पनि हाम्रो विभाजन छ। खास गरी चाहिँ पूर्वतिर योभन्दा अगाडि बाहुनहरू लगाएर पूर्णे गर्ने अथवा गुरुङहरूको संस्कार संस्कृति उम्काउने त्यो खालको चलन पनि रहेछ। सुरुवाती रूपमा रहेको जुन पज्यु, लौरी र लामाहरूको जुन प्र्याक्टिस थियो, त्यो प्र्याक्टिसमा चाहिँ अथवा त्यो संस्कारमा चाहिँ अर्को खालको संस्कार संस्कृतिहरू आयो। है, एउटा संस्कार भनेको चाहिँ हिन्दुजमको संस्कारले गर्दाखेरि गुरुङभित्र चाहिँ केही समस्या भएको हो। अर्को कुरा भनेको चाहिँ बुद्धिज्मको कारणले गर्दाखेरि, होइन, बुद्धिज्मको कारणले गर्दाखेरि पनि हाम्रो पुरानो संस्कार संस्कृतिमा धेरै, म धेरै देख्छु, धेरै चाहिँ प्रभाव परेको छ र धेरै चाहिँ समस्या ल्याएको छ भनेर चाहिँ म यसरी मेरो आफ्नो बुझाइ, मेरो आफ्नो अध्ययन यसमा चाहिँ रहन्छ। अर्को कुरा भनेको राजनीतिक विचारधारामा विभाजन। अब राजनीतिक विचारधारामा विभाजन भन्ने यो भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि एउटा संस्थामा अथवा प्ये ल्हु संघमा अथवा तमुधीमा अथवा युल छोजधीमा एउटा संस्थामा एउटा एक किसिमको चाहिँ राजनीति अथवा नाम लिनु पर्दाखेरि एमालेका साथीहरूले सकभर चाहिँ एमाले एमाले भयो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने खालको विचार राख्ने, काङ्ग्रेसका सदस्यहरूले चाहिँ काङ्ग्रेस काङ्ग्रेस मात्र भइदिएको भए यो संस्था चलाउन सजिलो हुन्थ्यो भन्ने खालको विचार राख्ने, होइन, माओवादीका साथीहरूको पनि त्यो खालको चाहिँ त्यो राजनीतिक परिपाटीले गर्दाखेरि राजनीतिमा विश्वास गर्ने जुन हाम्रो मानसिक बुझाइ छ हैन, जुन हाम्रो पोलिटिकल एक्सर्साइज छ, त्यसले गर्दाखेरि पनि हाम्रो पुरानो संस्कार संस्कृतिमा चाहिँ समस्या ल्याएको छ, चुनौती ल्याएको छ भन्न खोजेको हो। अर्को चाहिँ पेको भाषा भनेको चाहिँ हाम्रो चौकी हो हैन। चौकी भनेको चाहिँ चौ भनेको ठाउँ हो अथवा राज्य हो। त्यो चाहिँ त्यो बेलाको चाहिँ मनाङ मुस्ताङदेखि माथिको भेगलाई चौ भनिँदो रहेछ र त्यहाँ बोल्ने भाषालाई चौकी चौ भाषा भन्दो रहेछ हैन। त्यो ठाउँमा बोल्ने भाषालाई चौकी भन्दो रहेछ। अब अहिले चाहिँ हाम्रो पज्यू र लोरीहरूले पढ्ने भाषा भनेको शास्त्रीय भाषा भनेको अथवा रिचुअलको भाषा भनेको चाहिँ चौकी हो। यो चौकी सबै पज्यू र लोरीले उर्ध गर्न नसकिने, ट्रान्सक्राइब गर्न नसकिने, ट्रान्सलेसन गर्न नसकिने त्यो खालको चाहिँ भाषा रहेछ हैन। जस्तो हामीले बोलेको चाहिँ सामान्य गुरुङ भाषा हो, हामी जुन गुरुङ भाषा बोल्छौँ त्यो चाहिँ सामान्य गुरुङ भाषा हो, लेमेन गुरुङहरूले बोल्ने भाषा हो। तर हाम्रो पुरोहितहरूले रिचुअल एक्टर्स भन्छ होइन, उनीहरूले बोल्ने भाषा भनेको चाहिँ शास्त्रीय भाषा भनेको चौकी हो। त्यो चौकी चाहिँ पुरोहितले पनि ठ्याक्कै बुझ्न चाहिँ गाह्रो हुने अनि हामी झन् सामान्य मान्छेहरूलाई झनै गाह्रो हुने। यसले गर्दाखेरि पनि हाम्रो पुरानो जुन परम्परा छ होइन, हाम्रो जुन पुरानो संस्कार संस्कृति छ, यसमा चाहिँ केही च्यालेन्जहरू चाहिँ आएको छ भन्ने कुरा हो। अर्को कुरा भनेको सैद्धान्तिक समस्या। सैद्धान्तिक समस्या भन्नाले यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सैद्धान्तिक समस्या विवाह हामी यो पज्यु मन्दी हाम्रो पज्युहरूले, हाम्रो पुरोहितहरूले, लोरीहरूले, लामाहरूले पढ्छन्, तर यसलाई चाहिँ अझै सैद्धान्तिकीकरण गर्न सकेको छैन है। अनि यसमा चाहिँ अध्ययनहरू पनि पुगेको छैन। यसलाई अलिकति मानवशास्त्रीय हिसाबले, समाजशास्त्रीय हिसाबले अथवा कुन हिसाबले हुन्छ त्यसलाई चाहिँ सैद्धान्तिकीकरण गराउन सकिरहेको छैन भन्ने त्यो सिद्धान्तको चाहिँ कुरा यसमा चाहिँ यसरी आउँछ। अर्को अब यता 3मा गएर चाहिँ बाह्य समस्या र चुनौतीहरू भन्ने छ। बाह्य समस्या र चुनौतीहरू भनेको चाहिँ एउटा विश्वव्यापीकरण भन्ने छ। विश्वव्यापीकरण भनेको ग्लोबलाइजेसन होइन, यसको कारणले गर्दाखेरि होइन त्यो विश्वव्यापीकरण भनेको त हाम्रो आन्तरिक कुरा होइन, यो बाह्यबाट आउने कुरा हो होइन, हामीले विकास गर्ने कुरा होइन कि खास गरी मल्टिनेसनल कम्पनी अथवा धनी राष्ट्रहरू भन्छौँ हामी होइन, अब कति केमा चाहिँ धनी हो तर हामी धनी राष्ट्रहरू भन्छौँ नि, उनीहरूले ल्याउने जुन कल्चर छ, उनीहरूले ल्याउने जुन डेभलपमेन्टको कन्सेप्ट छ, त्यसले गर्दाखेरि पनि हाम्रो पुरानो संस्कार संस्कृतिमा चाहिँ यो चुनौतीहरू देखिरहेको छ भन्ने कुरा हो। अब आधुनिकीकरण भन्ने छ। आधुनिकीकरण भनेको चाहिँ मोडर्नाइजेसन, आधुनिकीकरण। अब यो आधुनिक जमानामा यो विभिन्न खालको चाहिँ प्रवृत्तिहरू, विभिन्न खालको चाहिँ कुरोहरू, विभिन्न खालको चाहिँ वस्तुहरू भित्रिन्छ। अनि त्यो आधुनिकीकरणले गर्दाखेरि पनि हाम्रो पुरानो संस्कार संस्कृतिमा यो समस्या परेको छ भन्ने कुरा हो। अर्को कुरो चाहिँ वैज्ञानिकीकरण। वैज्ञानिकीकरण भनेको के हो भन्दाखेरि यो विज्ञानले धेरै चिजहरूको चाहिँ विकास गरिसक्यो, विज्ञानले धेरै कुराको रिसर्च गरिसक्यो, धेरै कुराको चाहिँ अध्ययन गर्यो, अनुसन्धान गर्यो र त्यसलाई तथ्यगत हिसाबले पनि राख्न सकियो होइन। तथ्यगत हिसाबले, प्रमाण दिने हिसाबले चाहिँ विज्ञानले गरेको अनुसन्धानहरू त्यो छ भनेपछि हाम्रो शास्त्र, हाम्रो पेय अथवा हाम्रो संस्कार संस्कृति अझै वैज्ञानिकीकरण हुन सकेको छैन। त्यसले गर्दाखेरि यो चाहिँ च्यालेन्जिङ चाहिँ यसमा पनि छ भन्न खोजेको हो। अब यो 4मा गएर समस्या तथा सम्भावित समाधानहरू भनेछ। पेयको अध्ययन अनुसन्धान, कमा गएर पेयको अध्ययन र अनुसन्धान गरौँ। पेयको अध्ययन र अनुसन्धान, पेयले के भन्छ त? गुरुङको इभोल्युसन होइन, गुरुङ समुदायको जुन विकास, गुरुङ समुदायको उत्पत्ति, गुरुङ समुदायको संस्कार संस्कृति, यो भाषालाई अध्ययन गर्नुपर्छ। जबसम्म गुरुङको पेय अथवा यो भाषा, यो संस्कार संस्कृति अध्ययन गरिँदैन तबसम्म यो चाहिँ समस्याको रूपमा रहन्छ, चुनौतीको रूपमा रहन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने कुरा हो। अर्कोतिर चाहिँ हाम्रो समस्या भनेको के छ भन्दाखेरि खमा हो मैले भन्न खोजेको अहिले। हाम्रो समस्या भनेको के छ भन्दाखेरि तनुमा पढेको पज्यु र चितवनमा पढेको पज्युको अलिकति केही फरक हुन सक्छ। खोला, एउटा खोलाको कारणले, एउटा डाँडाको कारणले, एउटा फरक गाउँ बस्तीको कारणले केही फरक फरक पेयहरू हामी प्र्याक्टिस गर्छौँ। आफ्नो बाबाबाट सिकेको कुराहरू, बाजेबाट सिकेका कुराहरू, गुरुबाट सिकेको कुराहरूमा केही त्यस्ता खालका फरकहरू आउँछन्, फलानाला डाँडा काँडा गाउँ बस्तीको कारणले गर्दाखेरि भनेपछि त्यसलाई चाहिँ कसरी एकरूपता ल्याउने भन्ने कुरामा चाहिँ जोड दिनु आवश्यक छ। यो चाहिँ पुरै कलेक्सन गरेर सबै कहाँ कहाँनिर कसरी पढिन्छ, कहाँ कहाँनिर के स्रोत छन् भन्ने हिसाबले चाहिँ यसको खोज गरेर अनुसन्धान गरेर जम्मा गरेर यसलाई चाहिँ यो टेक्स्टलाई, खास गरी मैले भन्न खोजेको ओरल टेक्स्टलाई चाहिँ जम्मा गरेर यसको चाहिँ लिखित रूपमा आउनुपर्ने यो स्थिति छ। अर्कोतिर चाहिँ यो गमा प्यता लुतामा आधुनिकीकरण। प्यता लुतामा आधुनिकीकरण भनेको चाहिँ, आधुनिकीकरण भनेको मैले यहाँ के भन्न खोजेको छु भन्दाखेरि पहिला पहिला चाहिँ मुखले मात्र पढ्ने, मुखले मात्र वाचन गर्ने त्यो थियो। अब चाहिँ अलिकति केही लिखित रूपमा पनि आएको छ र लिखित रूपमा आउनुपर्छ, अनि रेकर्डिङ हुनुपर्छ, दस्तावेजको रूपमा आउनुपर्छ। मोबाइल सुन्ने, रेडियो सुन्ने, त्यो पेलाई चाहिँ त्यसरी दस्तावेजीकरण गर्ने, आधुनिकीकरण भनेको चाहिँ यसलाई चाहिँ लिखित रूपमा आउनुपर्छ, यसको अर्थ खुल्नुपर्छ, यसलाई चाहिँ सकभर बढीभन्दा बढी चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने कुरा हो। मैले यहाँ चाहिँ आधुनिकीकरण गर्नुपर्छ भन्न खोजेको कुरा। पहिला चाहिँ यस्तो खालको पेय पढिन्थ्यो, अब त्यो पेय चाहिँ भएन। पहिला यस्तो खालको संस्कार गरिन्थ्यो, यस्तो खालको चाहिँ कल्चर थियो, अब त्यो कल्चर भएन, अब हामी चाहिँ आधुनिक कल्चरतिर लागौँ भन्न खोजेको होइन कि पुरानो संस्कार र संस्कृतिलाई कसरी आधुनिकीकरण गराउने भन्दाखेरि यसलाई चाहिँ सकभर चाहिँ लेख्नुपर्ने, सकभर चाहिँ बोल्नुपर्ने, एउटा शब्द मात्र भए पनि गुरुङ भाषामा बोल्नुपर्ने, सकभर चाहिँ दस्तावेज गर्नुपर्ने, सकभर चाहिँ बढी छलफल गर्नुपर्ने, यस्तो हिसाबले चाहिँ यो अडियो भिडियो के के भन्छन् होइन, यस्तो खालको चाहिँ रेकर्डहरू चाहिँ गर्नुपर्छ अबको जमानामा भन्ने कुरा हो। अनि अर्को कुरो चाहिँ तल घरमा गएर पेलाई वैज्ञानिक तरिकाले व्याख्या विश्लेषण गर्ने भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि पुरानो तरिकाले पढ्ने अनि पुरानै तरिकाले चाहिँ यस बुझ्ने मात्र नभई यसलाई चाहिँ अलिकति यसको विज्ञान कहाँनिर छ त, यसको वैज्ञानिकता कहाँनिर चाहिँ देखाउँछ, यत्रो ठुलो खालको मिथ छ, यत्रो ठुलो खालको चाहिँ हिस्ट्री छ, संस्कार छ, संस्कृति छ, यसलाई चाहिँ विज्ञानसँग कसरी तुलना गर्ने, वैज्ञानिकता कसरी बनाउने, यसलाई चाहिँ तथ्यगत कसरी बनाउने, वस्तुगत आधार कसरी खोज्ने भन्ने कुरा हो। अर्को कुरा चाहिँ प्रशिक्षणमा जोड भनेको चाहिँ अब एकदमै प्रशिक्षणको कमी पनि देख्छु म होइन, गुरुङको चाहिँ संस्कार संस्कृतिमा प्रशिक्षणको कमी पनि देख्छु। त्यसले गर्दाखेरि सकभर चाहिँ हामीले गुरुङको संस्कार संस्कृति प्यता लोतालाई यो यस्तो खालको हो भनेर चाहिँ प्रशिक्षण चाहिँ गराउँदै गराउँदै होइन, यो जिल्ला लेभलमा अथवा गाउँ लेभलमा, केन्द्र लेभलमा अथवा घरमै पनि त्यो खालको चाहिँ प्रशिक्षण चाहिँ हुनुपर्छ भन्ने कुरा हो है। अनि अर्को चाहिँ माइल्यारिटी निष्कर्ष भनेर छ 5 नम्बरमा, त्यो चाहिँ हेर्नु होला हजुरहरूले। गई मैले चाहिँ अहिले यहाँ बोल्ने कुरा भनेको मोटामोटी चाहिँ मैले यसरी बोलेँ, मैले अघि सुरुमा भने मैले बोलेको कुरा यो कार्यपत्रमा नहुन सक्छ, कार्यपत्रमा भएको कुरा मैले नबोलेको हुनसक्छ होइन, त्यो बोल्दाखेरि र लेख्दाखेरिमा केही यस्तो खालको फरक हुनसक्छ। सधैँ मैले बोलेको कुरा चाहिँ हुनुपर्छ हो भन्ने कुरा चाहिँ होइन। अब हजुरहरूलाई लागेको कुरा त्यहाँ गई प्रस्तुत तपाईँ कार्यपत्र र मैले बोलेको कुराहरू हजुरहरूलाई कस्तो लाग्छ होइन, अहिलेको समय सापेक्ष, अहिलेको समय सन्दर्भसँग जोडेर हजुरहरूलाई कस्तो लाग्छ? म चाहिँ फेरि मैले बोले अघि नै मैले यो कुरो दोहोऱ्याएँ, फेरि मैले बोलेको चाहिँ हुन्छ है, यो चाहिँ हुनुपर्छ है, यो चाहिँ यस्तो है, म चाहिँ त्यो भन्दिनँ। अब तपाईँहरूको तर्फबाट मैले समय पाउँछु भने तपाईँहरूको तर्फबाट केही त्यस्ता खालका कार्यपत्रमा समेटिएका अथवा नसमेटिएका, मैले बोल्दाखेरि समेटिएका नसमेटिएका केही कुराहरू हजुरहरूलाई लाग्ने केही कुराहरू छ भने मेरो विचारमा राख्ने मौका होइन, मैले भन्न मौका छ भने एकचोटि चाहिँ यो मौका पनि पाऊँ। यति भन्दै म अहिले यो कार्यपत्र प्रस्तुत गर्ने काम यहीँ राखेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सकिन्छ, अनुबन्धित भन्दा अलि होला हैन, कसरी ल्याउन सकिन्छ आजको पुस्तालाई, उहाँको क्वेसन यो रहेको छ। र म माइक हस्तान्तरण गर्न चाहन्छु दाइलाई।
ल, सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यो अर्को कार्यक्रम अब यसको लगत्तै हुने र हाम्रो वक्ताज्यूहरू पनि सायद आउनु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो कार्यक्रमको लागि उहाँहरूलाई पनि स्वागत छ। अब हामी चाहिँ धेरै ढिलो नगरिकन, धेरै कुराकानी नगरिकन अर्को कार्यक्रमको कसरी इन्ट्रेस्टिङ बनाउने भन्नेतिर त्यतातिर सायद हामी लाग्छौँ होला धेरै छिटो छिटो। यहाँहरूले उठाउनु भएको जुन कुराहरू छ, पहिला म चाहिँ हाम्रो इन्जिनियर जीको कुरामा जान्छु। अहिलेको सन्दर्भमा गुरुङहरूलाई अथवा गुरुङका बच्चाहरूलाई कसरी आफ्नो संस्कार संस्कृतिमा भन्ने जुन कुरा छ, यसलाई चाहिँ अब हामी सबैले जानेको कुरो चाहिँ के हो भन्दाखेरि बच्चाको सबभन्दा पहिलो पाठशाला भनेको आफ्नो घर हो भनेर हामी जुन कुरा बुझ्छौँ, त्यसैको आधारमा हामीले हाम्रो बच्चाहरूलाई घरबाटै गुरुङ भाषा बोल्ने, घरबाटै गुरुङ खाना खुवाउने, घरबाटै गुरुङको कपडा लगाउने त्यो खालको परम्परा बसाल्यो भने सायद घर परिवारबाट, आफ्नो आमा बाबाबाट बच्चाहरूले गुरुङको संस्कार संस्कृति सिक्ने मौका र समय मिल्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब बाहिर गएपछि एउटा गुरुङ र अर्को गुरुङ बिचमा पनि हामी माध्यम भाषा, नेपाली भाषालाई माध्यम भाषा बनाउनु पर्ने, हाम्रो अर्को छुट्टै खालको पोसाक लगाउनु पर्ने जुन खालको बाध्यता छ, त्यो बाध्यता चाहिँ घर परिवारभित्र हुँदैन मेरो आफ्नो बुझाइमा। त्यसैले चाहिँ घर परिवारमा चाहिँ सबैभन्दा पहिला आफ्नो बच्चालाई जस्तो 3 वर्षको भएपछि अथवा बोली फुट्ने भएपछि 3 वर्षको भएपछि अब यो बच्चाको खेबर लगत हिँड्दै अथवा कपाल काट्ने बेला भयो भनेपछि कपाल काट्ने कसरी त हैन, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष भनेर हामी जुन लिन्छौँ हैन, त्यो कमसेकम चाहिँ एउटा संस्कार चाहिँ सिकिन्छ। अनि त्यसपछि 5 वर्षसम्म त कमै लिन्छ, तर 7 वर्षदेखि माथि 7, 9, 11 वर्षको भएपछि फेरि छोरी मान्छेहरूलाई गुन्यु चोलो दिने हैन, त्यो खालको संस्कार चाहिँ घरबाट बसाल्यो भने सायद घर नै हाम्रो पहिलो, परिवार नै हाम्रो पहिलो यो संस्कार संस्कृति सिक्ने ठाउँ हो अथवा स्कुल हो भनौँ हैन। यो कुरालाई मैले यसरी बुझ्छु। अर्को ताँतेरे हाम्रो रत्नबहादुरजीको चाहिँ कुरा के छ भन्दाखेरि लौरी विवाह, अब लमजुङतिर फेरि केउरी, अनि कुनै कुनै ठाउँमा क्लेब्री, सिक्लेसतिर लौरी हैन। अनि त्यसपछि हामीले किताबमा पढेको चाहिँ घ्याप्री अथवा घ्याप्री हैन, डोरबहादुर विष्टले लेखेको किताबमा घ्याप्री भन्ने छ। भनेपछि त्यो लौरीको अथवा क्लेब्रीको अथवा त्यसको चाहिँ रूपको रूपान्तरण हैन, रूपले अर्को अर्को रूप लिँदै नेपाली भाषामा चाहिँ त्यसलाई सम्बोधन गर्ने भनेको चाहिँ घ्याप्री अथवा घ्याप्रिङमा पुग्यो। तर मलाई थाहा छ, मैले यो कुरा पहिल्यै पनि बुझेको हो, मेरो आफ्नो कार्यपत्रमा मैले सिक्लेसको भाषा, सिक्लेसमा जुन भाषा बोल्छ लौरी भनेर मैले त्यो भाषा राखेको हो। तर मलाई थाहा भएको कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूको केन्द्रीय कमिटीले क्लेब्री भनेर चाहिँ सम्बोधन गर्ने अथवा त्यसरी चाहिँ लेख्ने भन्ने चाहिँ निर्णय गरिसकेको हुनाले कार्यपत्रमा परेको लौरी भन्ने भाषा चाहिँ मेरो आफ्नो सिक्लेसको टिपिकल भाषा हो। तर केन्द्रीय कमिटीले उहाँहरूको चाहिँ क्लेब्री भनेर चाहिँ त्यो निर्णय गरिसकेको छ। त्यसले गर्दाखेरि उहाँको त्यो केन्द्रीय कमिटीले गरेको निर्णयलाई हामीले आधिकारिकता मान्नुपर्छ है, मैले त्यो बुझ्छु। हाम्रो चाहिँ याङचोकोट हैन, हामी सिक्लेस, उहाँ चाहिँ याङचोकोट भनेपछि एक दिनको बाटो पनि होइन हाम्रो, तर यहाँ भेट भयो। कति उहाँको कुरा चाहिँ पेदाल हुँदामा कसरी एकरूपता ल्याउने भन्ने कुरा छ। कुरो त धेरै छ, तर मैले चाहिँ यो शब्दलाई अथवा यो भाषालाई मैले यसरी लिएँ। मैले सुरुमै के भने भन्दाखेरि हाम्रो खोलै पछिको, डाँडै पछिको, हैन, ठाउँै पछिको, गाउँै पछिको चाहिँ हाम्रो भाषामा फरक, संस्कारमा फरक अनि परम्परामा फरक भएको हुनाले हाम्रो एउटा समस्या चाहिँ त्यसले देखाउँछ। र यसलाई चाहिँ एकरूपता ल्याउनुको लागि हामीले यसको चाहिँ सबभन्दा मुख्य कुरा अथवा सबभन्दा चाहिँ यसको मूल जड कहाँ रहेछ त भनेर चाहिँ खोज्नुपर्छ। मूल जड भनेको ताप्लेजुङमा छ कि अथवा याम्जोकोटमा छ कि अथवा सिक्लेसमा छ कि अथवा पर्वतमा छ कि तनहुँमा छ कि भनेर चाहिँ हामीले चाहिँ यसको अध्ययन गर्नुपर्ने आवश्यक छ, यसको अनुसन्धान गर्नुपर्ने आवश्यक छ। र यो काम गर्ने भनेको प्ये ल्हु संघले हो, जिल्ला कमिटीले गर्न सक्छ, केन्द्रीय कमिटीले गर्न सक्छ। हामीले चाहिँ समस्याको उठान गराउने हो है, हामीले चाहिँ समस्याको उठान गराउने हो। तर यसको चाहिँ समस्याको समाधान गर्ने संस्था भनेको हाम्रो चितवन तमू प्ये ल्हु संघ हुनसक्छ, केन्द्रीय तमू प्ये ल्हु संघ हुनसक्छ अथवा लमजुङको हुनसक्छ, गोर्खा तमु सबै मिलेर सबै बसेर चाहिँ यसलाई कसरी एकरूपता बनाउने भन्ने चाहिँ त्यो सरसल्लाहबाट मिलोमतोबाट चाहिँ त्यो गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो वीरसुब्बाजीको चाहिँ कुरा के छ भन्दाखेरि वन धर्म भन्ने चाहिँ यो कुरा छ। म चाहिँ यो कुरालाई अलिकति केमा जोड दिन्छु भन्दाखेरि म पनि तमु युल छोजधीमा चाहिँ निकै हिँडेँ र मैले झापाको अधिवेशनमा पनि पेपर प्रेजेन्टेसन गरेँ, धरानको अधिवेशनमा गरेँ, अनि काठमाडौँको अन्तर्राष्ट्रिय तमु सम्मेलन त्यहाँ चाहिँ गरेँ। मलाई चाहिँ तमु युल छोजधीले निकै खोज्छ है, म पनि तमु युल छोजधीको पछि पछि निकै लाग्छु। किन भन्दाखेरि हाम्रो पेतालुताको चाहिँ अलिकति प्रचार गर्ने ठाउँ होइन तमु युल छोजधीले जहिले पनि दिइरहेको हुन्छ। म यो कुरा चाहिँ एकदम यो के भन्छ प्राउडीको साथ चाहिँ यसरी भन्छु। तर एउटा चाहिँ तमु युल छोजधीले क्षमा फिबा भन्छ नि, एउटा चाहिँ छुट्याउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि कुल धर्म मूल धर्म, कुल धर्म, पहिचानको धर्म, बुद्ध धर्म भन्ने जुन दुई खालको भाषा प्रयोग गर्छ त्यो भाषा चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले मलाई मिठो लाग्दैन, मलाई राम्रो लाग्दैन। म यो कुरा मैले चाहिँ रेशम महासचिव हुँदाखेरि पनि अध्यक्ष हुँदाखेरि पनि मैले धेरैचोटि उहाँलाई राखेँ, तर यो चाहिँ हाम्रो बाध्यता छ पोलजी के गर्ने भनेर उहाँले चाहिँ यसरी भन्नुहुन्छ है। त्यसले गर्दाखेरि गुरुङहरू एउटै जाति हो, गुरुङहरू एउटै समुदाय हो भने धर्म पनि एउटै हुन्छ होइन, अनि पहिचान पनि एउटै हुन्छ है। मूल धर्मले एउटा पहिचान दिने, कुल धर्मले एउटा पहिचान दिने, त्यो खालको चाहिँ त्यो फरक चाहिँ हुँदैन भन्ने चाहिँ मलाई यो विषयमा चाहिँ यो लाग्छ। त्यसले गर्दाखेरि कुल धर्म मूल धर्म भएपछि पहिचानको धर्म पनि कुल धर्मै हो अथवा मूल धर्मै हो। हामीले चाहिँ यसरी बुझौँ, यसरी लियौँ। अर्को चाहिँ जो सेउङ्लो वै ताम हो मार्काटको जुन कुरो छ, यो कुरोलाई चाहिँ मैले अहिले यता पछाडि सो सेउङ्लो मार्काट भिवत्तो छ होइन, यस चाहिँ तालरे भेनेर सायद हामी धेरै दिन लाग्छ है। यो मार्काट भनेको के हो होइन, एनिमल सेक्रिफाइस भनेर भन्छ। यसको कुरा गऱ्यो भने चाहिँ हामी वर्षौँ लाग्छ है, कति यो समस्या समाधान नहुन सक्ने स्थितितिर पनि पुग्न सक्छ। तर छोटकरीमा भन्दाखेरि हामीले अथवा मानव जाति भनेको गुरुङ मात्र होइन, सम्पूर्ण मानव जाति भनेको पहिला आत्मवादबाट आएको हो, प्रकृतिवादबाट आएको हो होइन। आत्मालाई विश्वास गर्ने, आत्मालाई विश्वास गर्ने भनेको चाहिँ हामी जिउँदो मान्छेको आत्मालाई मात्र विश्वास गर्ने होइन कि मरेको मान्छेको आत्मालाई पनि विश्वास गर्ने। हाम्रो विश्वासको शैली भनेको हामीले मान्ने परम्परा भनेको हाम्रो शैली भनेको चाहिँ त्यो खालको हो। त्यसपछि चाहिँ प्रकृतिमा विश्वास गर्ने, प्रकृतिको नियम अनुसार चाहिँ हामी खानुपर्ने, प्रकृतिको नियम अनुसार चाहिँ हामी हिँडडुल गर्न पर्ने, प्रकृतिको नियम अनुसार हामीले चाहिँ पूजापाठहरू गर्नुपर्ने। यो आत्मवाद र प्रकृतिवादमा हामी चाहिँ विश्वास राख्ने हो। यो आत्मवाद र प्रकृतिवादलाई मैले बुझेको थ्योरीले के भन्छ भन्दाखेरि एनिमिस्ट अथवा एनिमिजम भन्छ, एनिमिस्ट पनि भन्छ, एनिमिजम पनि भन्छ। र अहिले अर्को नयाँ थ्योरी आएको छ, पर्सपेक्टिभिजम भनेर चाहिँ अर्को नयाँ थ्योरी आएको छ। त्यो पर्सपेक्टिभिजम भन्ने थ्योरीले मरेको मान्छे र हाम्रो कुराकानी हुन्छ, चरा चरा बिचको कुराकानी हुन्छ, खोला नाला र गाई भैँसीको कुराकानी हुन्छ होइन। अब एउटा खोलामा गङ्गटोले पनि बाँच्न पाउनुपर्छ, अनि त्यहाँ चाहिँ किरा फटेङ्ग्राले पनि बाँच्न पाउनुपर्छ, माछाले पनि बाँच्न पाउनुपर्छ, फेरि त्यही खोलामा बस्ने मान्छेले पनि बाँच्न पाउनुपर्छ भन्छ क्या। त्यो खोलामा बस्ने मान्छे कसरी बाँच्ने होइन, त्यहाँको गाई बस्तु कसरी बाँच्ने, एउटा घाँस पनि उत्पादन गर्नै पर्ने हुन्छ होइन, त्यो घाँस खाएर फेरि त्यहाँको गाई बस्तु पनि बाँच्नै पर्ने हुन्छ। भनेपछि यो बायोडाइभर्सिटी अथवा यो इकोलोजीको पर्सपेक्टिभले एक बिना अर्को बाँच्न नसकिने भन्ने जुन पुरानो खालको जीवनशैली छ, पुरानो खालको प्राकृतिक अभ्यास छ हाम्रो, त्यसलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ प्रयोग गरेको हो, त्यसलाई चाहिँ हामीले अहिलेसम्म नछोडेको। त्यसले गर्दाखेरि हामीले चाहिँ आत्मवाद र प्रकृतिवाद अथवा यो पर्यावरणीय हिसाबले अनि यो बायोडाइभर्सिटीको हिसाबले, यो पर्सपेक्टिभ भिजनको हिसाबले यो चाहिँ सबै चिज सबैसँग चाहिँ निर्भर रहन्छ भन्ने हिसाबले चाहिँ त्यसरी आउँदा आउँदा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ आत्माको कुरो गर्ने भयो। आत्माको कुरो गर्ने बित्तिकै हामी चाहिँ गुरुङहरू भनेको चाहिँ हामी पुनर्जन्म होइन, हाम्रो प्ये-ताँ-ल्हु-ताँले पुनर्जन्मको व्याख्या गर्दैन। गुरुङको प्ये-ताँ-ल्हु-ताँमा पुनर्जन्मको कुरा हुँदैन, फेरि मान्छे जन्मिन्छ है भन्ने चाहिँ जुन हिन्दूहरूको कन्सेप्ट र बुद्धिस्टहरूले भन्ने खालको जुन कन्सेप्ट छ गुरुङको प्ये-ताँ-ल्हु-ताँमा चाहिँ त्यो हुँदैन। तर हामी चाहिँ मान्छे मरे पनि उसको आत्मा मर्दैन भन्ने जुन त्यो कुरोमा विश्वास गर्छौँ नि, त्यसले गर्दाखेरि मान्छेको प्रतिनिधि भेडाले गर्छ, मान्छे त छैन तर आत्माको प्रतिनिधि गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यहीँ पहिलातिर डिगुर गर्ने, अब डिगुर भन्दाखेरि बुझिन्छ यतातिर होइन, प्लाउ भन्छ उहाँ, धेरै मान्छेले प्लाउ भनेर पनि बुझिन्छ, तर डिगुर भन्यो भने अलिकति त्यो सजिलो भाषा छ पनि बुझ्न खालको त्यो हुन्छ। मरेको मान्छेको प्रतिनिधि जुन प्लाउले गर्छ, मरेको मान्छेको प्रतिनिधि जुन क अथवा उसको साथी भनेर थु यसरी गर्छ। यो चाहिँ के हो भन्दाखेरि के चाहिँ हामीले आत्मवादमा विश्वास गर्नुहुन्न, हामी आत्मालाई मान्दैनौँ होइन, हामी पुनर्जन्मलाई मान्छौँ भन्नुपर्छ। अब पुनर्जन्मलाई मान्ने हो भने फेरि बुद्धको चेलाले बुद्धलाई के सोधेछ अरे भन्दाखेरि यो संसारमा मान्छे पुनर्जन्म हुन्छ भन्छ, यो हो कि होइन?
कृपया हल्ला नगरिदिनु होला।
यो संसारमा मान्छे पुनर्जन्म हुन्छ भन्छ, यो हो कि होइन भनेर चाहिँ बुद्धको अन्तिम अन्तिम समयतिर चाहिँ आफ्नो चेलाहरूले यो कुरा सोधेछ। अनि बुद्धले के भनेछ भन्दाखेरि अब म यतिको वर्ष भयो, मैले मेरो यतिको वर्षसम्म धेरै मान्छे मरेको थाहा पाएँ, मभन्दा अगाडि धेरै मान्छेहरू मरिसके होइन, त्यो धेरै मान्छेहरू मरिसकेको मान्छेहरू जन्मेर आयो अथवा पुनर्जन्म भयो भन्ने कुरा मैले सुनिनँ र मेरो जीवनकालमा पनि मेरो अगाडि मरेकाहरू मैले कसैको पुनर्जन्म भएको देखिनँ भनेर बुद्धले चाहिँ त्यो एकदमै कस्तो खालको भन्दाखेरि त्यो वस्तुगत भनौँ न होइन, वस्तुगत आधारमा चाहिँ यस्तो खालको कुरा गर्नुभयो है। त्यसले गर्दाखेरि कि हामी चाहिँ तर त्यो कुरो त अहिले बुद्धिस्टहरूले त्यो कुरो त लिँदैन, फेरि पनि पुनर्जन्मकै कुरा गर्छ होइन, त्यो हामी सबैलाई थाहा छ है। कि चाहिँ हामीले बुद्धले त्यो कुरो गरे पनि बुद्धिस्टहरूले भनेको जस्तो चाहिँ पुनर्जन्ममा विश्वास राख्नु पर्यो होइन। तर हाम्रो प्ये-ताँ-ल्हु-ताँले त त्यो खालको विश्वास राख्दैन। अघि नै मैले भने सोलमा विश्वास राख्छ, जीवित मान्छेको पनि आत्मा हुन्छ, मरेको मान्छेको पनि आत्मा हुन्छ भन्ने जुन कुराहरू छ यो एकदमै सैद्धान्तिक कुराहरू हो, यो सैद्धान्तिक कुराहरू हो। अनि यो प्ये-ताँ-ल्हु-ताँमा भएको कुराहरू, यो कुराहरू अलिकति सायद हामीले बुझ्ने बुझाउने कोसिस नगरेसम्म हामी किन बुद्धिस्ट होइनौँ होइन भन्ने कुरा चाहिँ बुझ्न सकिन्न। यो कुरा अहिले पछाडि पनि एकजना हाम्रो साथीले उठाउनु भएको छ, म त्यो कुरोमा आउँछु। खुसीमान उहाँले चाहिँ उठाउनु भएको छ, अब बुद्ध धर्मको बारेमा कुरा उठाउनु भएको छ। म त के भन्छु मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि हामी बुद्धसँग सेक्रिफाइस गर्न पनि सक्दैनौँ, हामी बुद्धसँग एगेन्स्ट हुन पनि सक्दैनौँ है। बुद्धले भनेको सबै कुरा हामीले सबै स्वीकार्न पनि सक्दैनौँ होइन। फेरि बुद्धले भनेको कुराहरूको एगेन्स्टमा पनि हामी जान सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि बुद्धले भनेको कुराको एगेन्स्टमा हामी किन जान सक्दैनौँ भन्दाखेरि अब 25-2600 वर्षदेखि अहिलेसम्म जीवन र जगतको कुरा गर्नेमा बुद्धको फिलोसफीभन्दा माथि कुनै पनि फिलोसफी आएको छैन, त्यो हामी सबैलाई प्रश्न छ। भनेपछि बुद्धको फिलोसफीलाई, बुद्धको विचारलाई हैन, बुद्धको जुन कन्सेप्ट छ हैन, जीवन र जगतको बारेमा बुद्धले जुन खालको कुराहरू संसारलाई दिएको छ हैन, त्यसको हामी एगेन्स्टमा जानै सक्दैनौँ। बुद्धले यो भनेको कुरा नराम्रो छ भन्नै सक्दैनौँ, तर बुद्धले भनेको कुराहरूलाई हामीले फलो गर्यो भने फेरि हाम्रो संस्कार संस्कृति रहन्न। त्यो चाहिँ हो, हाम्रो संस्कार र संस्कृति रहन्न है। त्यसैले हामीले चाहिँ बुझ्नुपर्ने कुरा यसमा के छ भन्दाखेरि बुद्धले जुन कुराहरू भनेका थिए ती चाहिँ दलाई लामादेखि तलका पुरै बुद्धिस्टहरूले सायद कतिको फलो गरेको छ। म त धेरै फलो गरेको देख्दिनँ है। म चाहिँ यसरी हेर्छु है, दलाई लामादेखि तलका जुन लामाहरू छन् अथवा बुद्धिस्टहरू छन् उनीहरूले बुद्धले भनेका कुराहरू धेरै फलो गर्न सक्दैन होइन। किन त्यो फलो गर्नको लागि त बुद्ध हुनु पर्यो नि त होइन। त्यो फेरि अर्को बुद्ध अब त्यो जन्मिनु त सम्भव छैन होइन। बुद्धको फिलोसफी पुरै फलो गर्यो भने मात्र चाहिँ ऊ बुद्ध हुने हो, अर्को बुद्ध जन्मिने भन्ने कुरा हो होइन। त्यो फलो गर्नै सक्दैन भनेपछि दलाई लामा भनेको अब संसारमा बुद्धिस्टहरूको सबैभन्दा ठुलो फलोवर हो होइन। उसैले फलो गर्न नसकिने जुन सन्देशहरू छ बुद्धको, हामी सामान्य मान्छेले सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो संस्कार र संस्कृतिको, हाम्रो परम्पराको, हाम्रो पहिचानको होइन, हाम्रो आइडेन्टिटीको विरुद्धमा चाहिँ न त हामीले बुद्ध धर्म मान्न सक्छौँ, न त हिन्दू धर्म मान्न सक्छौँ, अथवा अहिले जुन प्रचार भइरहेको छ क्रिस्चियन धर्म, न हामी यो मान्न सक्छौँ। हामीले मान्ने धर्म भनेको नै हाम्रो आत्मवाद हो, हाम्रो प्रकृतिवाद हो। र यसलाई चाहिँ अहिले बोन भनेर चाहिँ भाषामा चाहिँ बोन भनेर चाहिँ यसरी चाहिँ उल्लेख गरिएको छ है। यो चाहिँ के हो भन्दाखेरि सबै मैले अघि भने सबै मान्छेहरू, सबै समुदायहरू, संसारमा भएका जति पनि मान्छेहरू छन् सबै यही परिपाटीबाट आएका हुन् होइन। पछि चाहिँ कोही हिन्दू भए, कोही बुद्ध भए, कोही क्रिस्चियन भए, तर हामी चाहिँ त्यो पुरानो जुन हाम्रो मूल होइन त्यो रुट छ, हामी यही हो भनेर चाहिँ हामी त्यसलाई समातिरहेका छौँ। सकुन्जेलसम्म हामीले त्यो समात्नै पर्छ है। ल साथीहरू, अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो मच्छे गुरुङको चाहिँ माथिको त्यो जङ्गल स्पिरिचुअलको कुरोतिर अहिले नगरौँ है, नजाउँ। उहाँको कुरा चाहिँ के छ भन्दाखेरि इन्टरकास्ट म्यारिजको कुरा छ होइन। इन्टरकास्ट म्यारिजलाई हाम्रो पेतालुतले अथवा गुरुङको संस्कार संस्कृतिले के भन्छ भन्ने कुरा हो। पहिला पहिला चाहिँ म्यारिज भनेको चाहिँ विवाह भनेको हाम्रो चाहिँ सोली डोली चल्ने भनेको चाहिँ मामाको छोराछोरीसँग, फुपूको छोराछोरीसँग हो होइन। त्यही हो नि हाम्रो त, मामा चेली फुपू चेली भन्ने नै हो। अहिले पनि त्यो कता कता अझै पनि प्र्याक्टिसमा छ। र हामी चाहिँ अहिले हिन्दुजमको प्रभावले गर्दाखेरि होइन, दाजुभाइ पर्नेमा पनि दिदीबहिनी पर्नेमा पनि किन यो म्यारिज होइन, किन मलाई तलरी मलाई तति तल मनुष्य तति भन्ने जुन खालको त्यो अहिले हामीमा पनि फेरि त्यो कुराहरू चलिरहेको छ होइन। तर हामीले हाम्रो विवाह हुने भनेको मामाको छोरीसँगै हो होइन, फुपूको छोरासँगै हो, त्यो हो नि त सिस्टम त। किन त्यो चाहिँ हो भन्दाखेरि डिफ्रेन्ट भिन्न भिन्दै थर भयो होइन। मामाको छोरीको एउटा थर हुन्छ होइन, फुपूको छोराको अर्को थर हुन्छ। भनेपछि भिन्न थरभित्र गरिने विवाह हो हाम्रो भनेको होइन। सोली डोली चल्ने भनेको चाहिँ भिन्न थरभित्र गर्ने विवाह हो हाम्रो। त्यो कारणले गर्दाखेरि त्यो खालको प्र्याक्टिस थियो। तर पछि लिलिदी तदै भिन्न मामै छमी मामाकै छोरी चाहिन्छ होइन, फुपूकै छोरा चाहिन्छ भन्ने जुन परम्परा छ, त्यो परम्पराबाट हामी अलिकति बढेर मामाको छोरी नभए पनि फुपूको छोरा नभए पनि कमसेकम क्रोजमा पछि लिगमा पछि मुसेन र तम भन्ने त्यो फेरि होइन, त्यो मामा नपरे पनि चाहिँ फरक थर भएको हुनाले फरक कुल फरक वंश भएको कारणले गर्दाखेरि फेरि त्यसरी सोली टोली चल्न थाल्यो होइन। फेरि अहिले आएर दिए त त्यति भिन्न त्योबाट पनि अझै हामी अलिकति पर गयौँ होइन। पर गएर के भयो भन्दाखेरि छेत्री भुइँमा वालो भेल भयो, राईमा पख भयो होइन, तामाङ भने भेल भयो, अनि युरोपियनहरूसँग होइन, अमेरिकनहरूसँग, कोरियनहरू, जापानिजहरूसँग विवाह गर्ने जुन खालको विवाहको सिस्टमको विकास भयो नि हाम्रो समाजमा। र यो यसले चाहिँ के देखाउँछ भन्ने कुरा हो। सो चाहिँ तोतमो भिन्न यसको सबै चिज ठोकिने भनेको फेरि गुरुङको पुरानो परम्परा हो त्यो भनेको आँसु हैन, मामासँग ठोकिने कुरा हो है। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ गुरुङको अथवा सरबुजा गर्बुजातिर चाहिँ माइत बनाउने, त्यो किन आँसु चलाउनु पर्यो है, त्यो चाहिँ अहिले परिपाटी चाहिँ त्यो विकास भएको छ र त्यही नै सही हो। अरू
र मेरो हातमा केही क्वेसन प्राप्त भएको छ र क्वेसन उपलब्ध गराउनुहुने श्री गणेश कुमार पच्यु तमुज्यूको रहेको छ। 1 नम्बरमा रहेको छ, पच्युको मुख्य रोल हाम्रो संस्कारमा के हो? 2 नम्बरमा रहेको छ, रिपको गाँठोको विषयमा प्रस्टै दिनु पर्यो, किनभने पच्युको मुख्य रोल क्रो नासाबाट सातो झिक्ने, सातो झिकेपछि स्याही गर्नु पर्यो, त्यसकारण स्याही स्याही गर्दा फेरि रिपको गाँठोको समस्या आइरहन्छ। अर्को क्वेसन रहेको छ विनिता तमुस्योको, कास्की जिल्लालाई मध्यनजरमा राखेर गरिएको अध्ययनले के सबै स्थानका गुरुङको अवस्था र समस्यालाई समाट्न सक्छ त? यदि सक्दैन भने यो त अरू स्थानका तमु समुदायमा समानता भएन र सबै स्थानका तमुहरूको संस्कारलाई एक रूपता ल्याउन के गर्न सकिएला?
ल हाम्रो यहाँ गणेशजीको कुरा चाहिँ एक नम्बरमा पज्यूको मुख्य रोल के हो भन्ने कुरा छ हैन। पज्यूको मुख्य रोल भनेको चाहिँ जीवित मान्छेको आत्मासँग हुन्छ। What is पज्यू भन्ने हुन्छ है। त्यसले गर्दा त्यो रोल भनेको चाहिँ त्यो आत्मासँगै हुन्छ है, झारफुकसँग हुन्छ, रिचुअलसँग पनि हुन्छ, तर पज्यू भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ अथवा त्यो सम्बोधन चाहिँ त्यो जीवित मान्छेको आत्मासँग हुन्छ है। यो अलि पछि फेरि मौका पायो भने के चाहिँ हो त भन्ने चाहिँ फेरि त्यो बेला यो कुरा चाहिँ व्याख्या गरौँला। अनि यो चाहिँ रिबो लगाउँदाखेरि, धागो लगाउँदाखेरि यो 9वटा हो कि कतिवटा हो भन्ने जुन कुरा छ होइन, यसलाई हामी जहिले पनि के विश्वास गर्छौँ, हाम्रो टेक्स्ट अनुसार, हाम्रो संस्कार अनुसार, हाम्रो शास्त्र अनुसार हामी के कुरोमा विश्वास राख्छौँ भन्दाखेरि खेकु माङ्गी, प्लकु प्लङ्गी भन्ने चाहिँ त्यो हामी त्यसमा चाहिँ विश्वास गर्छौँ। हाम्रो प्र्याक्टिस त्यही छ, हाम्रो टेक्स्टले पनि त्यही भन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब 9 सरो र 9 गाँठो भनेको चाहिँ छोरा मान्छेको हुन्छ, 7 सरो र 7 गाँठो भनेको चाहिँ छोरी मान्छेको हुन्छ। तर अहिले चाहिँ सजिलोको लागि सबैले चाहिँ 9 सरो गरे पनि 3वटा गाँठो मात्र बनाउने अथवा 7 सरो गरे पनि 3वटा मात्र गाँठो बनाउने। अब बिजोर भए हुन्छ भनेर फेरि 3 सरो पनि गर्ने, 5 सरो पनि गर्ने छ, तर एक्ज्याक्टली यो चाहिँ 9 र 7सँग सम्बन्धित कुरा हो है। चुता तै चालिदिएर चुता यो जुन कार्यपत्र छ, यो कार्यपत्र चाहिँ कास्कीको भेगलाई मात्र समेटेको हुनाले यसले चाहिँ अरू ठाउँलाई अरू ठाउँको प्रतिनिधित्व कसरी गर्छ अथवा कास्की मात्र समेटेको चाहिँ अरू ठाउँमा कसरी मिल्छ भन्ने कुरा छ। मैले यो सुरुमै भने, मैले यो कार्यपत्र चाहिँ सिक्लेस र पोखरा वरिपरि चाहिँ को गुरुङको समाज हैन, त्यहाँको सङ्गठनहरू, त्यहाँको लवाइ खवाइ प्रसङ्गहरू हेरेर चाहिँ गरेको अध्ययन हो।
हेलो, हल्ला नगरिदिनु होला प्लिज, साइलेन्स।
त्यसले गर्दाखेरि यो चाहिँ सबैसँग मिल्छ भन्न सक्दैन है। किन भन्दाखेरि अब
बिहानी मान्छेहरू हल्ला नगरिदिनु न।
सिक्लेस र तान्दिङमै नमिल्न सक्छ, सिक्लेस र याङजोकोटमै नमिल्न सक्छ, छिमेकी गाउँ हो हैन। तर अध्ययन भन्ने चिज चाहिँ सबै गुरुङहरूको चाहिँ हुँदैन कि। अध्ययन भन्ने कुरा चाहिँ, रिसर्च भन्ने कुरा एउटा सानो एरियालाई समेटेर रिसर्च गरेको हुन्छ। यो फलानु ठाउँमा चाहिँ यस्तो रहेछ है भनेर चाहिँ देखाउने काम हो रिसर्च भन्ने कुरा है। त्यसले गर्दाखेरि यो सबैलाई समेट्दैन। मैले अघि नै भने, मैले प्रस्तुत गरेको कार्यपत्रले सबै गुरुङहरूलाई समेट्दैन। यति भन्दै दशहरा गएको आयो बेला सायद चितवनमा भोलि पछि फेरि आउने कार्यक्रमहरू कहीँ कतै मिलिहाल्यो भने होइन, भइहाल्यो भने म आउँछु अनि अझै बढी कुराहरू छलफल गरौँला। यति भन्दै मैले चाहिँ कति तागै मैले बोलेका कति कुराहरू सही छन्, कति अब सही छैनन्, त्यसलाई तपाईँहरूले आफ्नो हिसाबले बुझ्ने हो, आफ्नो हिसाबले लिने हो। हाम्रो आयोजक कमिटी, अब मैले अघि नै पनि भने, हाम्रो पुरानो म त 20औँ वर्षदेखिको हाम्रो जगत मल्लसँग चिनजान हो, धेरै कार्यक्रमहरू सँगै भएको, संस्थासँग सँगै भएको है। उहाँसँग चाहिँ आज यहाँ धेरै धेरै खुसी लाग्यो मलाई।
अर्को हाम्रो उहाँ जस्तै साथीहरू हुनुहुन्छ चितवनकै पुरानो पुरानो, उहाँहरू आउनु भएन, तर मैले मेमोरी गरिरहेको छु।
सभ्य र भव्य रूपमा पाल्नुभएका तमाम सम्पूर्णलाई म विक्रम चन्द्र तमुको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु होला। कृपया एकदम अब हाम्रो समय एकदमै कम छ, यो कार्यक्रम हाम्रो सिद्धिसकेको छ, समापन अब हुन लागेको छ। यहाँहरू धैर्य गरेर हामी जुन पेलुसँग आबद्ध रहेका सम्पूर्ण सदस्य महानुभावहरू, यो अबको दोस्रो सेसन भनेको हाम्रो यो आख्याकार जुन हाम्रो हिउँको गीतमा हाम्रो गुरुङ संस्कार संस्कृति कसरी उल्लेख भएको छ त, कसरी यसले चाहिँ उजागर गरेर जनमानसमा चाहिँ तपाईँ हामी समस्या पुर्याउन लागेको छ, यसलाई चाहिँ विश्लेषण गर्नको लागि तपाईँहरूले पनि बुझ्नुपर्छ भन्ने हिसाबले हामीले तमू प्ये ल्हु संघले चाहिँ राखिएको हो। त्यस कारणले यो सेसन पनि यहाँले मिस नगर्नुहोला, यो एकदमै झन् इम्पोर्टेन्ट रहेको छ। त्यसैले मैले कृपया जिल्ला कार्य समितिले यहाँलाई निवेदन गर्न चाहन्छु, एकदमै केही समयको लागि, यो समय भनेको तपाईँको बारम्बार आउँदैन, यो एकचोटि मात्रै आउने, बरु काम बरु हामीले सार्न सकिन्छ। आजको जुन हाम्रो अग्रजीहरू हुन्छ, बुद्धिजीवी सर्कलको व्यक्तित्वहरू हुन्छ, हामीले केन्द्र पोखराबाट हामीले निमन्त्रणा गरेका छौँ र आज त्यो अवसर जुरेको छ। त्यसैले कृपया यहाँहरूलाई मैले मेरो जिल्ला कार्य समितिको तर्फबाट यहाँलाई निवेदन गर्न चाहन्छु, यो दोस्रो सेसनमा पनि यहाँहरू उपस्थित नभई उपस्थित रहेर सफल बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अब हाम्रो 4 बजेपछि चाहिँ तपाईँको खाजाको व्यवस्था रहेको छ। हामीले हाम्रो गुरुङ संस्कार अनुसारको टिपिकल टाइपको चाहिँ हामीले खाजाको व्यवस्था गरेका छौँ, फापरको रोटी र हाम्रो चटनी जुन छ, त्यसैले कृपया त्यो पनि चाखेर जानुहोला। यति भन्दै आजको जुन यो बधाई तथा सम्मान कार्यक्रममा जुन हामीलाई यहाँ चितवनमा सम्मान गर्नु पाउँदा हामी एकदम गौरवान्वित भएको छौँ। यसको लागि म हाम्रो पच्यु चिबा पोलबहादुर क्रोम्जे तमुज्यूलाई विशेष धन्यवाद दिँदै र आजको यस कार्यक्रममा सम्पूर्ण एकदमै महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ। अझ यसमा समयको पाबन्दीले गरेर अझ हामीले चिरफार गर्न सकिएको छैन लाग्छ। पछि बाँकी दिनहरूमा हामी तमू प्ये ल्हु संघले फेरि यस्तै कार्यक्रमहरू आयोजना गर्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्दै आजको यो बधाई तथा सम्मान कार्यक्रम यहीँ आएर समापन भएको घोषणा गर्दछु। हस्त जय त प्ये ल्हु संघ।
मानवशास्त्री केन्द्रीय विभागबाट oral text pay soul journey pay and ancestor nature worship among the Gurung of Sikles Kaski Nepal शीर्षकमा विद्यावारिधि PhD गर्नुभएको हो।